आज असार 11 गते बुधबार बजारले देखाएको एउटा सामान्य डोजी क्यान्डल के छ त है? इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ, कस्तो रणनीति लिएर अघि बढ्नुपर्छ भन्ने विषयमा आज हामी चर्चा गरेछौँ। त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर तपाईँहरूको ध्यान आकर्षण गराउन चाहेँ। बजारलाई सरस्वती निहालले हेर्ने हो भने आज बजार सामान्य गिरावट देखिरहेको अवस्था छ। 0.33ले बजार झरेको हामी देख्न सक्छौँ। 0.01%ले बजार झरेको छ। भनेपछि सबभन्दा धेरै योगदान दिने सेक्टर कुन रहेको छ त भन्दाखेरि ट्रेडिङ इन्डेक्स देखियो है। अभियसली पनि अरूमा भने सामान्य गिरावट देख्न सक्छौँ। ब्याङ्किङ सब इन्डेक्स सामान्य झरेको छ, डेभलपमेन्ट ब्याङ्क सामान्य वृद्धि देखियो, फाइनेन्स सामान्य गिरावट, होटल लाइनमा उल्लेखनीय रूपमा वृद्धि देखियो, हाइड्रो पावर सामान्य वृद्धि देखियो, इन्भेस्टमेन्ट सामान्य गिरावट, लाइफ इन्सुरेन्समा ग्रिनरी नै देखियो, म्यानुफ्याक्चरिङ सामान्य गिरावट, अरू सेक्टरहरू पनि नर्मली सामान्य गिरावट सामान्य वृद्धि देखिरहेको अवस्थामा सुरुवाती चरण 2601बाट भएको थियो बजारको है। एउटा चाहिँ बजार बढ्ला जस्तो देखियो, तर एट the and फेरि पनि बजार चाहिँ स्टेबल हुन सकेन र दिउँसभरि तपाईँको एउटा कन्सोलेट एरियामा 2600कै रेन्जमा चाहिँ खेलिरहेको अवस्था छ। आजको कारोबार भने 5 अर्ब 94 करोडको भएको अवस्था हामी देख्न सक्छौँ। अभियसली ठिकै छ कारोबार है, त्यस्तो उल्लेखनीय रूपमा कारोबार त छैन है, ठिकै छ। भनेपछि 112वटा कम्पनी एडभान्समा रहन देखिए आजको दिनमा, डिक्लाइनमा 134वटा, एउटा कम्पनी कुनै परिवर्तन चाहिँ भएन, ठिक छ। भनेपछि के छ टप गेनरमा आजको दिनमा देखिन्छ MEL, TPC, PMHPL, TVCL र MHL, all are the hydro power सेक्टरको हामीले देख्यौँ। भनेपछि टप लुजिङमा जोशी, एचपिपिएल, दोर्दी, एनआइसी, सिन्धु देखिरहेको अवस्थामा के छ त? जोशीको पनि एनालाइसिस गर्ने कोसिस गर्नेछौँ आजको दिनमा है। त्यहाँबाट गएर टिपिसीको है, अब टिबिसिएलको यिनीहरूको पनि हामीले हेर्ने कोसिस गर्नेछौँ आजको यही लाइभ सेसनमा। भनेपछि टेक्निकल चार्टमा गएर हेर्न चाहन्छु यो क्यान्डलले के भन्छ है। This is the doji candle है। यो क्यान्डलले चाहिँ बजार झर्न नमानेको भन्छ। क्यान्डलको मात्रै विश्लेषण गर्ने हो भने this is the candle है। माथि पनि जान सकेन, कोसिस गरेको थियो 2607सम्म पुग्नलाई, झर्न पनि कोसिस गरेको थियो, तपाईँको 2594 भन्दा तल आउन खोजेको थियो, त्यो पनि सकेन है। अनि एउटै रेन्जमा जहाँबाट बजार खुलेको छ त्यसकै आसपासमा आएर चाहिँ डोजी क्यान्डलको फर्म गरेको छ। यसको मतलब बजारमा अलिकति गिरावट शक्ति कम भएको हो कि जस्तो हामीले बुझ्न पर्ने हुन्छ यो क्यान्डलको फर्म अनुसार हेर्दाखेरि है। हाम्रो जुन एउटा चाहिँ लगभग एउटा छ नि 2580को जुन हाम्रो सपोर्ट छ है, 2580 र तपाईँको 2600को जुन हाम्रो मेजर सपोर्ट छ, त्यही सपोर्टलाई चाहिँ पूर्ण रूपमा बजारले रेस्पेक्ट गर्दै पटक पटक त्यही एरियातिर बस्न एटेम्प्ट गरिरहेको अवस्था चाहिँ छ। अब हामी यो कोरिडोरमा छौँ, यस्तो कोरिडोरमा छौँ कि जुन कोरिडोरबाट पटक पटक चाहिँ बजारले स्पाइक हानेर बुम भएको छ, देख्न सक्छ। यहाँ पनि देख्न सकियो है, यहाँ पनि बुम हानेकै छ। यो रेन्जमा पनि कतिचोटि गरेको छ ल हेर्नुहोस्, स्पाइक लिएको छ यहाँबाट नि, यहाँबाट पनि स्पाइक लिएको छ, डिमान्ड लिएरै माथि गएको छ। अभियसली अब अहिलेको सिनारीमा यहाँ छ भने चाहिँ 1 2 3 4 5 पटक पटक 5 टाइम्स एउटै रेन्जबाट चाहिँ स्पाइक हानेको अवस्था छ। अब अहिले भयो भने 5 टाइम्स हुन्छ भनेपछि के यसपालि यसलाई यही एरियाबाट पुल ब्याक गर्ला त, यहीँबाट रिबाउन्स गर्ला त, त्यो त हेर्न बाँकी नै छ। अभियसली पनि यो हाम्रो मेजर सपोर्टमा छौँ र हाम्रो रेजिस्टेन्सको कुरा गऱ्यो भने अब बजार लगभग यही अघि यो हिजो बनेको हाईकोलाई हामीले एउटा रेजिस्टेन्स मानौँ। अब यही जब कि त अब तपाईँको 2630 भन्दा माथि गएर बस्नु पर्यो है, बजारले अलिकति सुपर ट्रेन्डिङ मुभहरू ल्याउन थाल्यो अथवा बजारमा अलिकति राम्रो हुन थाल्यो, बजार बढ्न थाल्यो अथवा अलि रिइन्ट्रीलाई हामीले फेरि सोच्न सकियो भन्दा माथि बस्न सकियो भने 2630 भन्दा माथि स्टेबल हुन्छ भने, कि त तपाईँको चाहिँ यो 2580 भन्दा तल जान्छ भने हामीले 2400तिर प्रि प्लान सेटअप बनाउनु पऱ्यो, 2440तिर हो। अब यस्तो अब एकदमै इन्डिसेसिभ क्यासमा भएको साथले एकदमै वेट गर्न पर्ने है, किनेको साथले पनि वेट गर्न पर्ने, यस्तो अलिकति इन्डिसेसिभ माहौलको एरियातिर बजार छ भनेपछि त्यही कुरा भन्न चाहन्छु। अहिले तत्काल किनेको साथले ठिकै छ, वेट गर्न सकियो है। अब किन्नलाई क्यासमा बसेको साथले नेप्सेलाई हेरेर डिल गर्ने भने वेटै गर्न सक्यो। पर्खर हेरेको ठाउँमा हामी छौँ, सपोर्टको एरियातिर छौँ, कस्तो रियाक्ट गर्छ भन्ने कुरा हो है। पछिल्लो अवस्थामा हिजो जुन एउटा चाहिँ ह्यामर क्यान्डलको हामीले चर्चा गऱ्यौँ यो है, ठिक छ, त्यसलाई चाहिँ इनभ्यालिड गराएको नेगेटिभ टाइपको क्यान्डल बन्यो। यहाँसम्म बजार पुगेको थियो, स्टेबल हुनु पर्थ्यो तर भएन है, त्यहाँ स्टिल सेलरहरू एक्टिभनेस देखियो। आजको दिन तपाईँको एक हिसाबले चाहिँ बजार न बढ्न खोजेको न झर्न खोजे जस्तो खालको माहौल देखियो, त्यही नै रहेको अवस्था छ। अब हेर्दै जाउँ है, ठिक छ। स्टिल अब क्यासमा भएकोले स्टिल वेटै गर्न पर्ने देखिने अवस्था चाहिँ छ। भनेपछि हामीले सेभ गरेको इन्डिकेटरले के भन्छ त नेप्सेलाई, त्यो चाहिँ महत्त्वपूर्ण विषय हुनसक्छ डेफिनेटली पनि है। नयाँ साथी हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला है, थप ऊर्जा दिनुहोला, ठिकै छ। मुभिङ एभरेजबाट हेर्दाखेरि, इएमएबाट हेर्दाखेरि लगभग नर्मली चाहिँ यो इएमएलाई टच गरेर सेलिङ आउँछ यदि गिरावट हामी अहिले बियरिस ट्रेन्डमा छौँ। डेली टाइम फ्रेममा नेप्सेलाई हेर्ने हो भने लोवर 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 हाईको श्रृङ्खलामै छौँ। ठ्याक्क तपाईँको इएमआईलाई टच गरेर फेरि सेलिङ आएको छ, त्यहाँबाट आज दिन इन्डिसेसिभ क्यान्डल बन्यो। अब यो मुभिङ एभरेजभन्दा माथि जानु पर्यो, अनि चाहिँ बजारले अलिकति राम्रो यात्रा गर्ला कि भनेर हामीले सोच्न सक्छौँ अभियसली पनि है। पटक पटक इएमआईभन्दा माथि गएर फेरि तल झरेको छ, इएमआईभन्दा माथि गयो फेरि तल झरेको छ, यहाँ पनि इएमआईभन्दा माथि गयो फेरि तल झरेको छ है। अलिकति बजार डाउन ट्रेन्डकै सिनारीमा छ। नर्मली यहाँ हेर्न सक्छ इएमआईभन्दा माथिको इएमआईलाई सपोर्ट लियो फेरि बुम, इएमआईलाई सपोर्ट लियो फेरि बुम, हो यस्तो हुन्छ। ट्रेन्डी मुभमा चाहिँ यस्तो हुन्छ। अहिलेसम्म ट्रेन्डी मुभै सुरु भएको छैन है। त्यही कुरा इएमआईभन्दा माथि स्टेबल हुनु पऱ्यो, त्यो भनेको लगभग है अहिले मैले कुन गरेँ 2630 भने त्योभन्दा माथि है 35-40तिर मजाले स्टेबल हुन्छ भने राम्रो ट्रेन्ड सुरु हुन लाग्यो कि भनेर हामीले बुझ्न सक्छौँ। भोल्युम सेक्सन झरिरहेको सिनारीमा एकदमै कम ड्राई अप जस्तै नै देखिन्छ। यसले चाहिँ बजारमा अलिकति त्यति धेरै गिरावटमा त्यति धेरै शक्ति छैन कि के हो भन्ने कुरा चाहिँ जनाइ नै रहेको छ। ठिकै छ, यसलाई हामीले हटाइदिउँ, ठिक छ। मुभिङ एभरेजलाई हटाइदिउँ, ठिक छ। अब के छ त बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्ड अलिकति अब गिरावटै छ स्टिल। अब मिडल ब्यान्ड नआएसम्म 2650 माथि नआएसम्म अब सोच्ने कुरो हुँदैन बोलिङ्गर ब्यान्डबाट। इएमए को कुरा गरिसक्यौँ अभियसली पनि। पिभोट पोइन्ट अनुसार है जुन हाम्रो सपोर्ट छ 2608को सपोर्ट छ, त्यो चाहिँ अब अभियसली त्योभन्दा तल आएर चाहिँ बजार खेलिरहेको अवस्था छ पिभोट पोइन्टको। अब भोलिको दिन 2608भन्दा माथि अथवा 2630भन्दा माथि बस्छ भने है अर्को एउटा रेजिस्टेन्स 2600 लगभग 89, त्यहाँबाट अर्को रहेको छ 2775, यसरी यसरी चाहिँ पिभोट पोइन्टको चाहिँ छ। ठिकै छ। भोल्युमको कुरा गरिहाल्यो है, भोल्युम झरिरहेछ, तपाईँको भोल्युम कम भइरहेछ, राम्रो कुरा हो है। ड्राई अप हुनु राम्रो कुरा हो झरेको बजारमा, झरिरहेको सिनारीमा। अब मुभिङ एभरेज च्यानल देख्न सक्नुहुन्छ, पटक पटक मुभिङ एभरेज च्यानलले हामीलाई झुक्काएको छ। एकचोटि मुभिङ एभरेज च्यानलभन्दा माथि गयो, बढ्न खोजे जस्तो गऱ्यो तर इन्भ्यालिड भयो। फेरि च्यानल माथि माथि जान लाग्यो, फेरि इन्भ्यालिड भयो इन्स्ट्यान्टली। फेरि जान लाग्यो, अब चाहिँ यहाँबाट बढ्ला जस्तो लाग्थ्यो, न्युजहरू प्रभाव गभर्नरको न्युजहरूको कुरो यहाँ भयो, त्यो पनि इन्भ्यालिड भयो। पटक पटक बजारले चाहिँ हामीलाई एकदमै डिमोटिभेट चाहिँ प्रिभियसली गरेको छ। अब अहिलेको पालि गरेर पुल ब्याक दिन्छ दिँदैन त्यो त हेर्नै बाँकी छ। ठिकै छ। एमएसीबाट हेर्दाखेरि त्यो देखिएपछि के छ त सुपर ट्रेन्डबाट के छ त सुपर ट्रेन्डको भनेको लगभग 2682भन्दा माथि स्टेबल हुन्छ भने सुपर ट्रेन्डी मुभको सुरु हुन्छ, यहाँबाट बाय बढ्ने चान्सेस हाई हुन्छ भन्ने कुरो सुपर ट्रेन्डबाट छ। इभन अब सुपर ट्रेन्ड एउटा इजी इन्डिकेटर हो, यो अनुसार अब सुपर ट्रेन्डी मुभहरू आउनु पऱ्यो है, 2682भन्दा माथि जानु पऱ्यो। ठिक छ, यो चाहिँ अब इन्डिकेटरको कुराहरू भयो। अब अरू एमएसिडीहरूले के भन्छ त, मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जनहरूले के भन्छ त, आजको दिन हिस्टोग्राम एकदमै पातलो भएको अवस्था छ अथवा बजार सामान्य घटे पनि तपाईँ हिस्टोग्राममा चाहिँ अलिकति सुधार भएको हामी देख्न सक्छौँ। यसले चाहिँ केही बजार फर्किने हो र होइन, केही सकारात्मक बन्न खोजे हो कि भन्ने मात्रै चाहिँ त्यस्तो तर डिसिजनै चाहिँ दिन सकेका छैन। भनेपछि एडिएक्सले तत्काल अब ट्रेन्डी मुभ थियो बजारको, इन्स्ट्यान्टली नेगेटिभ भएको छ, तुसारो पात लागेको छ, स्टिल कुनै सङ्केत छैन है बजारको, स्टिल वेट एन्ड वाचै छ भन्ने कुरा देखिन्छ। भनेपछि अलिअलि छिटो छिटो रिजल्ट दिने इन्डिकेटर स्ट्याटोस्टिक आएर चाहिँ यहीँबाट यसरी फर्किनु पनि फर्केन। यदि बजार सुपर ट्रेन्डी मुभ हुने हुन्थ्यो भने यहीँबाट यसरी फर्किन्थ्यो, फर्केन, तर तल आएको छ ओभरसोल्डतिर, I mean demand जोनतिर आयो भने एक हिसाबले चाहिँ धेरै सेलिङ भएको एरियातिर आएको छ। यहाँबाट एउटा positive momentum green candle form हुन सक्ने चान्सेस हुन्छ भोलिको दिनमा बजार। ठिक छ। आरएसआई एकदमै नन ट्रेन्डिङ जोन 30-32को एरियातिर आएको छ, एकदमै सस्तो भयो, अब झऱ्यो बजार, ओभरसोल्ड भन्छौँ, एकदमै धेरै सेलिङहरू भइसकेको रेन्जतिर चाहिँ आएको छ। फर्किन्छ कि यहाँबाट? Let's see. फर्किँदाखेरि कसरी फर्किन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरो। ब्याङ ब्याङ गरेर फर्किन्छ कि एकदमै सुपर ट्रेन्डिङ मुभ गरेर फर्किन्छ कि सामान्य रेजिस्टेन्स रियाक्ट गरेर झर्छ भन्ने कुरा हो फेरि है, त्यो त हेर्नै बाँकी छ अभियसली पनि। ठिक छ। अब अहिलेको अवस्थामा ठिकै छ, ठिकै छ। Let's see, अब हेर्दै जाउँ है, हेर्दै जाउँ है। Let's see, wait and वाचै छ बजारलाई सरसर्ती हेर्ने भने। अब यहाँबाट सरसर्ती हेर्ने हो भने के छ त है, इचिमोकु क्लाउडबाट के देख्छौँ त हामीले बजारलाई है। इचिमोकु क्लाउडलाई सरसर्ती हेऱ्यो भने क्लाउडले एकदमै बजार अलिकति स्योरिटी कन्फर्मेसन छैन, प्रिभियस बढ्न खोजेको भोल्युम पनि देखिएको तर त्यसलाई राम्ररी स्टेबल गर्न सकेन है। ल्यागिङ स्पाइक पनि एकदमै बिलो the level छ है, तलतिरै रेन्जमा छ, 2600को रेन्जमा छ। यो माथि माथि यो क्लाउडभन्दा माथि जानु पर्यो, जस्तै यहाँतिर जान खोजेको थियो नि त है, ट्राई गरेको थियो, इन्भ्यालिड भएको छ, त्यसरी जानु पर्यो। त्यस्तो केही सङ्कट छैन है। अब इचिमोकु क्लाउडले त्यस्तो बजार बढ्छ चढ्छ अथवा कन्फर्म छैन, स्टिल डाउन ट्रेन्डलाई नै एक्टिभेट गराइरहेको छ बजारले भन्ने कुरा देखिरहेछ। यी बजार त्यति धेरै एक्स्ट्रा पोजिटिभमा चाहिँ छैन। अब यो एक्स्ट्रा पोजिटिभ नभए नि यो यस्तो एरिया हो जुन एरियाबाट चाहिँ एक बजारले एउटा चाहिँ सुपर ट्रेन्डिङ मुभहरू देखाउनु पर्ने एरिया। अब यो एरियामै चाहिँ हेर्दैछु, यहाँबाट फर्किन्छ भने इन्डिकेटर त अभियसली पनि पोजिटिभ त भइ नै हाल्छ। के छ त है, जोशीको कुरा गर्न चाहन्छु, आज टप लुजिङमा देखियो जोशी। के छ त जोशी बढ्छ त? अभियसली पनि बढ्दैन। हिजोको दिनमा म्यासिभ कित्ता 2 लाख प्लस कित्ता चाहिँ म्यासिभ सेलिङ देखियो है, ठिकै छ। अब बढ्छ त भन्दाखेरि अभियसली नै बढ्दैन है। कहाँसम्म आउँछ? अभियसली लगभग तपाईँको 342तिर आउँछ। आजको सेलिङ के छ त हेरौँ है त यसको पनि है। आज जोशीमा कतिको सेलिङ चल्यो त है, सरी let's go Joshi. आज हेऱ्यो भने तपाईँको 58बाट बाई देखिन्छ, अभियसली पनि सामान्य बाई देखिन्छ होल्डिङ्सबाट हेर्ने हो भने ठिकै छ। अब यहाँबाट गएर आजको फ्लोर सिटलाई निहाल्न चाहेँ जोशीको के छ त, एउटा पुलब्याक छ त जोशीमा, हेरौँ है त। आजको सेलिङ लिस्टमा हेऱ्यो भने 72बाट 1,63,000 कित्ताको सेलिङ देखिरहेको अवस्थामा यो स्क्रिप्ट बढ्ने चान्सेस एकदमै शून्य देखियो है। एकदमै म्यासिभ सेलिङ मात्रै देखिरहेको अवस्था छ। 33,000 कित्ता बाइङ छ, सेलिङ धेरै छ भनेपछि सेल गर्न नै प्रयत्न गरेको जोशीमा देखियो है। भनेपछि जोशी बढ्ने चान्सेस एकदमै कम रहेको अवस्था छ है। अब लगभग यो 342को रेन्जबाट एउटा सामान्य पुलब्याक आउला है, सामान्य माइनर पुलब्याक आउला, त्यो बेलामा ट्र्यापमा परेको साथीहरू निस्किन सकिने अवस्था हुनसक्छ। जोशी फेरि आफ्नो लेभलमा फर्किन सक्ने चान्सेस छ है। त्यही भएर अलिकति विचार गर्नुपर्ने अवस्था चाहिँ छ सप्लाईको हिसाबले कुरा गर्दाखेरि। इभन अब हिस्टोग्रामले चाहिँ अब अलिकति अलर्ट हुनु होला है भनिसकेको अवस्था छ। एक लेभलको सप्लाई सुरु भयो स्क्रिप्टमा देखिरहेको अवस्थामा। स्ट्याटोस्टिक आरएसआईले नै अब चाहिँ गिरावट तलतिर जाने यात्रा सुरु हुँदैछ भन्ने कुरा देखिन्छ। अरू इन्डिकेटर पनि नेगेटिभ भएको अवस्थामा आरएसआई पनि नेगेटिभै छ। That means अलिकति विचार गर्नुपर्ने अवस्था जोशीमा देखिरहेको अवस्था चाहिँ छ है। ल ठिक छ, जोशी बढ्ने चान्सेस एकदमै न्यून छ। फेरि पनि आफ्नै रेन्ज 280-82 तल्लो डिमान्ड जोनमा फेरि पनि सिफ्ट हुन सक्ने अथवा है 340 अथवा त्योभन्दा तल पनि आउन सक्ने चान्सेस हाई बनाएको छ। जोशी चाहिँ आजको लागि बाई अब्जर्भेसन थिएन, अस्ति बिहिबारको लागि थिएन। मैले पटक पटक भनेको थिएँ जोशी यहाँसम्म किन्नेलाई प्रफिट थियो, यो दिन किन्नेलाई नै प्रफिट हुनेवालामा छैन है। ब्रेक इभन अथवा लसमा निस्किन पर्ने हुन्छ भन्ने कुरा गरिरहेको छु। रिबाउन्स अहिले तत्काल होला भने आश नगरौँ, जोशीमा त्यही नै रहेको छ। म्यासिभ सेलिङहरू आजको दिनमा देखियो जोशीमा, ठिक छ। त्यो भएको हिसाबले ठिकै छ, जोशीलाई अलि समय लाग्ने देखियो। अब जोशीबाट एक्जिट लिँदा उचित हुने जस्तो माहौल देखिरहेको अवस्था त छ। के छ त आजको दिनमा टिपिसीले चमक देखाइरहेको अवस्था छ। टिपिसीको मैले लाइभमा पनि कुरा गरेको थिएँ होला। शेयर बजार जोखिम क्षेत्र कुनै पनि साथीले खरिद बिक्री गर्नु अगाडि आफ्नो स्वत दिमाग चाहिँ लगाउनु होला, यो चाहिँ भन्न चाहन्छु। यसले यो भनेको थियो, त्यसले त्यो भनेको थियो भनेर है नाना भाती कुरा चाहिँ नगर्नु होला, त्यही नै रहेको छ। 360 एग्रेसिभ विथ स्टप लस 345 राख्न सकिन्थ्यो, ठिकै छ। आजको दिनमा 400 पुगेको छ। इभन यो हाईसम्म पुग्ने चान्सेस छ है। यसको हाई भनेपछि लगभग यहाँसम्म है 425सम्म टचअप गर्नेवालामा छ है, त्योभन्दा माथि नै हुनसक्छ। 425-30सम्म मजाले स्टेबल हुन सक्ने चान्सेस छ। अब यसको विक माथि राख्ने भने यहाँ माथि पुग्छ, लगभग यहाँ देखिन्छ 460, तर यहाँ नराखौँ, यसलाई नै मानेर जाउँ। यो अनुसार लगभग 425-30 मजाले टचअप गर्न जाने सम्भावना छ, ठिकै छ है। किन्नु भएको छ भने ठिकै छ। अब सुरुवात भर्खरै भएको छ, स्टिल अब एक लेभलको सामान्य सप्लाई सक्यो, स्विच मोमेन्टम छ, एडिएक्स 38भन्दा माथि जाँदैछ, 25भन्दा माथि बाई गर्न सकिन्थ्यो, ठिकै छ। न यहाँतिर बाई गर्न सकिन्थ्यो 330-40तिर, ठिकै छ, केही फरक परेन। अहिलेको अवस्थामा क्यान्डलहरूले के अरे इन्डिकेटरहरू स्टिल वेट नै भनेको छ। त भोलिको दिन केही कित्ताहरू सेल गर्न सक्यो है, एटलिस्ट 425-30मा जान्छ भने 30% एक्जिट लिन सक्यो होइन। यसको हाई रेजिस्टेन्स लगभग है 410, त्योभन्दा माथि पनि जान्छ होला, त्योभन्दा माथि स्टेबल भएर बस्छ भने पनि केही कित्ता सेल चाहिँ गर्न सक्यो है, ठिक छ। अब हेर्दै जाउँ, केही कित्ता सेल प्लानिङ बनाउने अनि मासतिर मासतिर सेटअपहरू बनाउँदै जान नै सक्यो, ठिक छ। तपाईँहरूलाई मेरो एनालाइसिस कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला। एगेप नेप्से ट्रेडर निरन्तर लाइभमा नै छ। Thank you so much, stay tune है। Hope you see you again in next video. Bye bye, take care.